श्रीमानलाइ दुख दिन मन पराउने प्रियंका। नमस्कार, तपाईहरुलाई वरपर नेपालमा स्वागत छ। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अभिनेत्री रेखा थापाको स्टारडम कमजोर हुन थाल्नु र अभिनेत्री प्रियंका कार्कीको लोकप्रियता चुलिनु लगभग एकै समय भएको थियो। यसकारण पनि कतिपयले रेखा थापालाई विस्थापित गर्ने अभिनेत्रीको रूपमा प्रियंका कार्कीलाई लिने गरेका छन्। नाइ नभन्नु ल सिरिजमा काम गरेपछि एकाएक चर्चामा आएकी उनलाई झोले, छक्का पन्जा लगायत फिल्मले सफलताको उत्कर्षमा पुर्याएका थिए। तर गुणस्तरभन्दा सङ्ख्यात्मक अभिनयमा जोड दिन थालेपछि प्रियंकाले आफ्नो क्रेज र स्टारडम बचाउन सकेनन्। पछिल्लो समय उनी लिड अभिनेत्रीको रूपमा रहेका कुनै पनि फिल्म बक्स अफिसमा सफल छैनन्। केही वर्ष अगाडिसम्म उनको नामले फिल्मको इनिसियल व्यापार राम्रो हुने विश्वास निर्माता निर्देशकमा थियो, तर अहिले मेकरले उनको विकल्प खोज्न थालेका छन्। फिल्मी करियर ओह्रालो लाग्न थालेपछि गत वर्ष उनले अभिनेता आयुष्मान देशराज जोशीसँगको 2 वर्षको लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरिन्। विवाह गर्नुभन्दा अगाडि उनीहरूले काठमाडौँको भैँसेपाटीमा नयाँ घर किनेका थिए। अहिले उनीहरू त्यही घरमा बस्दै आएका छन्। विवाह भएको केही हप्तामा देश लकडाउन भएपछि उनीहरू हनिमुनमा समेत निस्कन पाएका छैनन्। लकडाउनकै कारण प्रियंकाले दिनहुँ श्रीमानसँग घरभित्र खिचेका तस्बिरहरू इन्स्टाग्राममा हालिरहेकी हुन्छिन्। उनले इन्स्टामा आयुष्मानको काखमा बसेको केही तस्बिरहरू पोस्ट गर्दै श्रीमानलाई दुःख दिनु आफ्नो मनपर्ने समय रहेको उल्लेख गरेकी छिन्। तस्बिरमा प्रियंकाको श्रीमानप्रतिको प्रेम झल्किन्छ। यी दुईले विवाह गर्नुभन्दा अगाडि फिल्म चङ्गाचेर प्रेम दिवसमा पनि काम गरेका थिए। मैले यो सामग्री फिल्मी खबर अनलाइनको सहयोगबाट तयार गरेको हुँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।